सुनिश्चित गर, सुरक्षित गर, सुरक्षित गर। जनताको स्वतन्त्रताको हक सुनिश्चित गर, सुरक्षित गर, सुरक्षित गर। नागरिकलाई कुट्न पाइँदैन, पाइँदैन, पाइँदैन। हिँडिरहेको नागरिकको कठालो समाएर के अरे जाजती गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ।
वर्दीमा गुन्डागर्दी गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
सन्तोष खड्का तत्काल राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
सन्तोष खड्का तत्काल राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
इन्सपेक्टर सन्तोष खड्कालाई तुरुन्त कारबाही गर,
कारबाही गर, कारबाही गर।
प्रहरी जाजती बन्द गर,
बन्द गर, बन्द गर।
वर्दीमा
त्यो माचाकारी गाली गर्दै तँलाई म ठोकिदिन्छु, तँलाई म मारिदिन्छु, मलाई चिन्याछस् भनेर दम्म देखाउन पाइन्छ? त्यो दम्म देखाउन पाइँदैन। कानुनी राज्य हो नेपाल भनेको, कानुनलाई परिपालना गर्ने सङ्गठन भनेको नेपाल प्रहरी सङ्गठन हो। आज मलाई दुःख लागिरहेको छ, नेपाल प्रहरीको एउटा वर्दीवाली मान्छेको पोस्टर लिएर तपाईँहरूसँग कुरा गरेर एकदमै मन दुखेको छ। तर मन दुखेर के गरौँ, मलाई हिजो जुन गाली गरेको छ नि, त्यो गालीले मेरो रगत उम्लेको छ। मेरो कारबाही भएन, हामीले न्याय पाएनौँ। उसले सार्वजनिक रूपमा माफी मागेर माफी माग्नै पर्छ, माफी मात्र मागेर पनि भएन। उसलाई कारबाही जे जे कानुन अन्तर्गत अथवा विभागीय कारबाही के के कारबाही कानुन अन्तर्गत जे जे कारबाही हुनुपर्ने हो, त्यो कारबाहीको माग कारबाही नभएसम्म हामी यही माइतीघरमा फेरि हामी अर्को पोस्टर लिएर धरना बस्न बाध्य हुनेछौँ। हामीमाथि जुन किसिमको अन्याय भएको छ, जुन किसिमको दुर्व्यवहार भएको छ, त्यो दुर्व्यवहारको विरुद्धमा यस्ता दुर्व्यवहार गर्न पाइँदैन। हामीमाथि भएको अन्यायलाई न्याय दियो भन्दा आज स्वयं हामी खुद जो अरूको न्यायको निमित्त हिँडिरहेका थियौँ, आज खुद हाम्रो आफै आफ्नो न्यायको निम्ति आइरहेका छौँ। अब भनिराख्नु भयो होला, यहाँ यो पोस्टर देखिराख्नु भएको छ। फर्किरहँदा अलि तलपट्टि हामी फर्किरहँदा शान्तिनगर गेट नेर पुगिरहँदा एउटा गाडी, प्रहरीको गाडी रोकिरहेको थियो, हामीलाई कुरिरहेको थियो। यसको मतलब चाहिँ उसले हामीलाई त्यो गाडीले हामीलाई चाहिँ कुनै बदनियत त्यो के हो, त्यो भोलि बिहान अनुसन्धानले खुल्ला, हामी यस पश्चात जाँदैछौँ प्रहरी कार्यालय, यसको सत्य तथ्य के हो भन्ने कुरा उसले हामीलाई विधिवत के अरे बदनियत तरिकाले कुरेको भन्ने हामीलाई लाग्यो।
कुटपिट गरेको छ र 8 घन्टा कस्टडीमा राखेर मुजा सुँघाउने काम गरिएको छ र रात 8 घन्टा कस्टडीमा राखेर 9:30 बजे 10 बजे रातितिर बाहिर निकालेर चाहिँ माफी माग्न लगाई, खुट्टा ढोक्न लगाई। एसपी विश्वराज खड्काले चाहिँ हामीलाई त्यहाँ के के कागजमा छाप लगाएर साइन गराएर चाहिँ त्यहाँ छोडिएको थियो।
ल सम्पूर्ण साथीहरूलाई नमस्कार, विशेष गरी मिडियाकर्मी साथीहरू र हाम्रो सम्पूर्ण साथीहरू। आज हामी यहाँ यो माइतीघरमा एउटा विशेष कार्यक्रम, त्योभन्दा नि आजसम्म हामीले अरू जनताका निमित्त, अरू जनताका न्यायका निमित्त बोलिरहेका थियौँ, तर आज पहिलोपटक हामी सबैजना एउटा आन्दोलनकारी जनताका पक्षमा बोल्ने मान्छेहरू हामीमाथि जुन किसिमको अन्याय भएको छ, जुन किसिमको दुर्व्यवहार भएको छ, त्यो दुर्व्यवहारको विरुद्धमा यस्ता दुर्व्यवहार गर्न पाइँदैन। हामीमाथि भएको अन्यायलाई न्याय दियो भन्दा आज स्वयं हामी खुद जो अरूको न्यायको निमित्त हिँडिरहेका थियौँ, आज खुद हाम्रो आफै आफ्नो न्यायको निम्ति आइरहेका छौँ। अब भनिराख्नु भयो होला, यहाँ यो पोस्टर देखिराख्नु भएको छ, यो राष्ट्रसेवक प्रहरी भनेर चिनिने एउटा इन्सपेक्टर हुनुहुन्छ, उहाँ चाहिँ सन्तोष खड्काजी हुनुहुन्छ। अहिले के अरे महेन्द्र पुलिस क्लबमा कार्यरत हुनुहुन्छ उहाँ। हामीले तपाईँलाई थाहा छ, कति मिडियाले देख्नु भएको छ, देख्नु भएको छैन, हामीले पछिल्लो समयमा नेपालमा एउटा चाहिँ गाई र गोरु काटेको विषयमा लिएर मतान्तर भइरहँदा हामीले राष्ट्रिय जनावरलाई काट्न पाइँदैन, नेपालको कानुन अनुकूल हुने कुनै पनि काम गर्न पाइँदैन भनेर हामीले गाई र गोरु काट्न पाइँदैन भनेर विभिन्न समयमा हामीले नारा जुलुस अथवा आन्दोलनका कार्यक्रमहरू गरिरहेका थियौँ, गरिरहेका छौँ। त्यही अनुरूप हामीले हिजो यो संसद भवन शान्तिनगर गेटबाट संसद भवनसम्म आउने बाटोमा राके जुलुस गरेर हामी आन्दोलन सकिसके पश्चात राके जुलुस गरेर गाईलाई मार्न पाइँदैन, गोरुलाई मार्न पाइँदैन भनेर फर्किरहेका थियौँ। हामी आन्दोलनकारी त्यतिखेर थियौँ जतिखेरसम्म राका बालेर त्यहाँ कार्यक्रम सकिसकेको थिएन। त्यस पश्चात हामी चाहिँ घर फर्कनको लागि भनेर म, हाम्रो सतीशजी हुनुहुन्छ, अनि अर्को हाम्रो मनोजजी हुनुहुन्छ, अनि हाम्रो के अरे मदनजी हुनुहुन्छ, हामी चारजना फर्किँदै थियौँ। फर्किरहँदा कार्यक्रम सकेर फर्केका थियौँ, फेरि नसकेर फर्केको होइन, कार्यक्रम सकेर निर्बाध रूपमा ल प्रहरीलाई हामी गयौँ ल हाम्रो कार्यक्रम सकियो भनेर विधिवत रूपमा जानकारी गराएर फर्केका थियौँ। फर्किरहँदा अलि तलपट्टि हामी फर्किरहँदा शान्तिनगर गेट नेर पुगिरहँदा एउटा गाडी, प्रहरीको गाडी रोकिरहेको थियो, हामीलाई कुरिरहेको थियो। यसको मतलब चाहिँ उसले हामीलाई त्यो गाडीले हामीलाई चाहिँ कुनै बदनियत त्यो के हो, त्यो भोलि बिहान अनुसन्धानले खुल्ला, हामी यस पश्चात जाँदैछौँ प्रहरी कार्यालय, यसको सत्य तथ्य के हो भन्ने कुरा उसले हामीलाई विधिवत के अरे बदनियत तरिकाले कुरेको भन्ने हामीलाई लाग्यो। जब हामी चारजना गइरहेका थियौँ, जाँदा बित्तिकै हामीलाई प्रहरी उसको आदेश, यो सन्तोष खड्काको आदेशले दुई तिनजना एउटा हलदार हुनुहुन्थ्यो, दुईवटा सिपाहीहरू हुनुहुन्थ्यो, ऊ आएर हामी हिँडिरहेको मान्छेलाई चपाक चुपुक लगाएर हाम्रो सर्टमा ज्याकेटमा समातेर ए तिमीहरू हिँड यता भनेर हामीलाई एकदमै अमानवीय दुर्व्यवहार गरेर बाटोमा हिँडिरहेका नागरिकलाई दुर्व्यवहार गरेर कुनामा लगियो।
कुनामा लगेपछि अब के नै होला र के के पर्यो होला भनेर हामी गएका थियौँ। तब जाँदा बित्तिकै यो इन्सपेक्टर सन्तोष खड्का भन्ने मान्छे थाहा छैन उहाँलाई, उहाँसँग हाम्रो रिसिपी केही पनि छैन। उहाँसँग हाम्रो आन्दोलनमा बाहेक आएपछि कोही चिनजान थिएन, न मैले उहाँलाई चिन्थेँ न उहाँले मलाई चिन्नुहुन्छ, उहाँले मलाई चिन्नुहुन्छ चिन्नुहुन्न थाहा छैन, उहाँको के रिसिपी हो I don't know. तर उहाँले जाँदा बित्तिकै अब यहाँ मैले मिडियामा भन्न मिल्दैन, यस्ता तुच्छ शब्द बोल्नुभयो जुन मेरो आमालाई मेरो बालाई त्यो माचकारी भन्ने शब्दहरू छन्, त्यहाँ यति शब्द यति घृणित शब्दहरू बोल्नुभयो। नेपाल प्रहरी सङ्गठनको एउटा अधिकृत जस्तो मान्छेलाई एउटा स्कुलिङ सिकाइएको हुन्छ, कसरी जनतासँग ट्रिट गर्ने, कसरी जनतालाई कस्तो व्यवहार गर्ने, कस्तो बोल्ने भन्ने कुरा। अझ हामी त यिनै प्रहरीको लागि पनि बोलिरहेका थियौँ, यिनै जनताको लागि बोलिरहेको मान्छेलाई त प्रहरीले हामीलाई चिन्थ्यो पनि, तर सायद थाहा छैन उसले चिनेर गरेको हो अथवा हाम्रो आन्दोलनप्रति उसको ऐक्य उसले चाहिँ विरोध जनाएको हो। कुनै पनि प्रहरीले कुनै पनि आन्दोलनमा विरोध जनाउन पाइँदैन। प्रहरीको काम भनेको आन्दोलनकारीको सुरक्षा मात्र गर्ने हो, प्रहरीको काम भनेको जनताको सुरक्षाको निमित्त मात्रै हो। आज हामी प्रहरीसँग सुरक्षित हुन सकेनौँ भने कोसँग सुरक्षित हुने, कहाँ जाने सुरक्षा माग गर्न? आज के अरे प्रहरी हाम्रो साथी भन्ने एउटा श्लोक छ, साथी भयो सबभन्दा ठुलो दुश्मनको रूपमा उपस्थित भइरहेको छ। तर यो भन्दा त सम्पूर्ण नेपाल प्रहरी सङ्गठनलाई मैले दोष दिइरहेको छैन। नेपाल प्रहरी सङ्गठनभित्र रहेका सन्तोष खड्का जस्ता इन्सपेक्टर सामान्य मान्छे भयो भने ठिकै छ भन्नुहुन्थ्यो, इन्सपेक्टर भन्ने सामान्य सानोतिनो उसको पद होइन, धेरै सङ्घर्ष गरेर धेरै कुरा सिकेर धेरै कुरा बुझेर ऊ आएको हुन्छ, बल्ल बल्ल इन्सपेक्टरको फुली लगाएको हुन्छ। उसलाई हामीले फुली भनेको जनतालाई कुट्दै हिँड, थर्काउँदै हिँड, माचाकारी गाली गर्दै हिँड, बाटोमा अझ हामीले केसम्म भनेको थियो भने तिमीहरू बढी नभए भोलि र पर्सिबाट देखाइदिन्छु भनेको छ। हामीले च्यालेन्ज गर्न चाहन्छौँ। हामी यहाँबाट हामी यहीँ आएका छौँ। भोलि हिजोको भोलि आज हो, हिजोको पर्सि भोलि हो, भोलि र पर्सिमा के गर्ने हो सन्तोष खड्काज्यू गर्नुहोस्, तयार छौँ हामी देशको लागि मर्न हिँडेको मान्छे, तपाईँको डर र धम्कीसँग डराएर हामी हिँडेको छैनौँ कहिले पनि। यति भन्न चाहन्छु, नेपाल प्रहरीप्रति हामी सधैँभरि आस्था राख्छौँ, विश्वास गर्छौँ, किनकि नेपाल प्रहरी त्यस्तो सङ्गठन हो जसले चाहिँ आम नागरिकलाई न्याय दिने काम गर्छ। तर जुन किसिमले केही तत्त्वहरू, सबैलाई भने होइन, केही त्यस्ता प्रहरी सङ्गठनका केही त्यस्ता भाइरसहरू जसले गर्दा नेपाल प्रहरी सङ्गठनको सिङ्गो नेपाल प्रहरी सङ्गठनलाई धमिलो बनाइरहेको छ, यस्ता धमिलो बनाउने भाइरसहरूलाई तुरुन्त निलम्बन गर्नु पर्यो, कारबाही गर्नु पर्यो भनेर आज यो फोटोसहित कति राम्रो हुनुहुन्छ, हेर्दाखेरि एकदम हेन्सम हुनुहुन्छ, मलाई राम्रै लाग्थ्यो उहाँ, कति राम्रो लाग्थ्यो, राम्रै कुराकानी गर्थे। तर यस्तो राम्रो मान्छेबिच, यस्तो राम्रो फुलीबिच हेर्नु त नेपाल प्रहरीको यो पोसाक यति सुरक्षित हुनुपर्ने, यति संरक्षित हुनुपर्ने, यति न्यायपूर्ण हुनुपर्ने, आनन्द लाग्नुपर्ने। हामीलाई नेपाल प्रहरीको पोसाक देख्दा बित्तिकै म अब सुरक्षित छु है भन्ने लाग्थ्यो पहिलासम्म। अब त नेपाल प्रहरीको गाडी देखेर डराउनु पर्ने भयो, यो प्रहरीको फुली देखेर डराउनु पर्ने अवस्था आएन। तर सबैलाई भने होइन, यस्ता व्यक्तिले गर्दा प्रहरीलाई देख्दा डराउनु पर्ने अवस्था आएको छ। यसमा सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छौँ र हामी यहाँ यो सबैलाई जानकारी होस् भनेर भोलि बिहान के होला कसो होला, हुनसक्ला मलाई केही आक्रमण होला। उहाँ विशेष गरी अझ महेन्द्र पुलिस क्लबबाट खटिने आन्दोलनमा खटिने अग्र भूमिकामा रहेको इन्सपेक्टर हो। भोलि बिहान हामी त आन्दोलनकारी हो, आन्दोलन गरिराख्ने मान्छे हो, यही रिसिभले गर्दा आन्दोलनमा फ्याट्टा हामीलाई केही गर्दा यसको जिम्मा कसले लिने होइन? हाम्रो साथीहरू रिसाइरहेका छन्, उहाँलाई केही होला यसको जिम्मा के कसले लिने? यस कारणले गर्दा ती व्यक्तिलाई महेन्द्र पुलिस क्लबबाट तुरुन्त निलम्बन गरेर कहाँ पठाउने हो, एउटा सजाय स्वरूप कहाँ पठाउने हो अथवा चाहिँ निलम्बन गरेर छानबिन गर्नु पर्यो, सत्य तथ्य निस्किनु पर्यो, कारबाही गर्नु पर्यो, कानुनको दायरामा ल्याउनु पर्यो। हामी आम जनता सामान्य पुलिसलाई ओए के हो भन्दा बित्तिकै हामीलाई अभद्र व्यवहार मुद्दालाई 10 दिन थुनिदिन्छ। उसले चाहिँ हिँडिरहेको व्यक्तिलाई, हिँडिरहेको नागरिकलाई कठालो समातेर, लुगा समातेर त्यो माचाकारी गाली गर्दै तँलाई म ठोकिदिन्छु, तँलाई म मारिदिन्छु, मलाई चिन्याछस् भनेर दम्म देखाउन पाइन्छ? त्यो दम्म देखाउन पाइँदैन। कानुनी राज्य हो नेपाल भनेको, कानुनलाई परिपालना गर्ने सङ्गठन भनेको नेपाल प्रहरी सङ्गठन हो। आज मलाई दुःख लागिरहेको छ नेपाल प्रहरीको एउटा वर्दीवाली मान्छेको पोस्टर लिएर तपाईँहरूसँग कुरा गरेर एकदमै मन दुखेको छ। तर मन दुखेर के गरौँ, मलाई हिजो जुन गाली गरेको छ नि त्यो गालीले मेरो रगत उम्लेको छ, मेरो दिमाग रातभरि सुत्न सकेको छैन। म कतिखेर गएर त्यसलाई निलम्बन गरौँ, कारवाही गरौँ भनेर म रातभरि सुत्न नसकेर बिहान बिहान यहाँ आइरहेको छु। म त्यति धेरै लामो कुरा गर्न चाहिनँ, यति हो। हामीले एकछिनपछि हामी यो महेन्द्र पुलिस क्लबमा गएर त्यहाँका हाकिमसम्म गएर कुरा गर्दैछौँ। के हुन्छ हेरौँ। यदि राम्रोसँग उहाँलाई कारवाही भएन, हामीले न्याय पाएनौँ, उसले सार्वजनिक रूपमा माफी मागेर माफी माग्नै पर्छ, माफी मात्र मागेर पनि भएन, उसलाई कारवाही जे जे कानुन अन्तर्गत अथवा विभागीय कारवाही के के कारवाही कानुन अन्तर्गत जे जे कारवाही हुनुपर्ने हो त्यो कारवाहीको माग कारवाही नभएसम्म हामी यही माइतीघरमा फेरि हामी अर्को पोस्टर लिएर धरना बस्न बाध्य हुनेछौँ। यति मैले आग्रह गर्न चाहन्छु। हाम्रो साथीहरू हुनुहुन्छ,
म एउटा कुरा सोधिहालेँ, पहिला तपाईँहरूको केही रिसिभी थियो र?
त्यही त मैले अघि भने, मैले उहाँलाई चिनेको भनेको आन्दोलनमा हामी आन्दोलनमा हिँड्ने क्रममा सहकार्य गर्थ्यौँ, अझ सर यस्तो है उस्तो है भनेर। त्यही दिन पनि अलि अगाडिसम्म त्यो के अरे यो बिजुली बारको पुलमा नारा लगाउने बेलामा पनि हामी ल सर तपाईँले जे भन्नुहुन्छ तपाईँसँग हामी सहयात्रा गर्ने हो, हाम्रो लडाइँ प्रहरीसँग कहिले पनि हुँदै होइन नि त, हाम्रो लडाइँ त सरकारसँग हो, राज्यसँग हो, तपाईँहरू बिचमा दुश्मन आएर केही अर्थै छैन, हामी तपाईँसँग सहकार्य गर्छौँ, तपाईँले हामीलाई सहकार्य गर्नुहोस्, आखिर देश तपाईँको पनि हो, यो देश हाम्रो पनि हो भनेर हामी सौहार्दपूर्ण वातावरणले हिँडिरहेका थियौँ, डुलिरहेका थियौँ, काम गरिरहेका थियौँ। तर खै थाहा छैन अब त्यो रेसिपी, अब त्यही त हामीले पत्ता लगाउनु पर्ने कुरा यहाँनिर छ कि रेसिपी कहाँनिर छ।
कुरा कहाँनिर बिग्रियो त त्यसो भए? त्यही मैले सोधेँ, जस्तै पत्ता लगाउन छोडेर यसरी सडकमा उहाँको फोटै सार्वजनिक गरेर सुरुवातमै किन
अनि फोटो जो मान्छेले गलत गरेको छ त्यो मान्छेलाई हामीलाई सार्वजनिक गर्नु पर्यो। यस्ता प्रहरीका नायकहरू, यस्ता प्रहरीहरू नेपाल सङ्गठनभित्र छन्, यस्ता प्रहरीका मान्छेहरूलाई चाहिँ कारवाही गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो भनेर मात्र हाम्रो एकमात्र माग हो। अब अनुसन्धान गर्ने क्रममा भोलि बिहान के होला कसो होला, हामी कुनै किसिमको हुल दङ्गा, नराम्रो दङ्गा फसाद गर्ने हामी न कहिल्यै थियो, न कहिले छ, न कहिले हुनेछ। तर हामी तिनजना थियौँ, चारजना थियौँ हामी, उहाँ हामी चारजना थियौँ, उहाँ पनि प्रत्यक्षदर्शी हुनुहुन्छ।
तपाईँहरूलाई चोटपटक त लाग्छ छैन नि?
चोटपटक त्यस्तो चोटपटक लागेको होइन, तर टी सर्ट चाहिँ एकदम एकदम यस्तै टी सर्ट त अब यो टी सर्ट त मैले
टी सर्ट पनि च्यातियो भने
खै च्यातेको टी सर्ट कहाँ देखाउनु न त।
यो टी सर्ट त होइन, मैले घरै छोडेर आएको छु। यस्तो नमजाले हिँडिरहेका थियौँ, हेर्दा हेर्दै आनन्दले निर्वाध तरिका न हामीले केही भनेका छौँ, उहाँहरू पनि साक्षी हुनुहुन्छ होइन।
आन्दोलनबाट बिस्राए पश्चात पनि
के छ उहाँले चाहिँ तपाईँहरूसँग माफी मागेर हुन्छ कि अथवा जागिरबाटै
सार्वजनिक रूपमा माफी माग्नु पऱ्यो, अब जागिर निकाल्ने ननिकाल्ने कुरा भने।
होइन, त्यो मान्छेलाई सौरा गर्न अत्यन्तै आवश्यक छ कि होइन भनेदेखि
अनि अर्को कुरा है, अर्को कुरा मलाई सूचना पाएअनुसार है,
उहाँबाट चाहिँ आन्दोलन गर्न कठिनाइ भएर हो तपाईँहरूलाई?
सुन्नुहोस्, मलाई सूचना पाएअनुसार, अब यो पुष्टि कुरा होइन अपुष्टि कुरा हो, मलाई कसैले फोन गरेको थियो, उहाँ चाहिँ पहिला झापामा हुनुहुन्थ्यो अरे, झापामा पनि उहाँको इमेज त्यति राम्रो थिएन भन्ने कुरा मलाई आएको छ। यो पुष्टि कुरा होइन है, मैले अपुष्ट कुरा गरेको, यसलाई फेरि पुष्टि तरिकाले नल्याउनु होला। कुनै मान्छेले फोन गरेको थियो मलाई, कुनै साथीले, मैले बिहान फोटो पब्लिस गरेपछि यो मान्छेले त झापामा पनि विभिन्न खालका नराम्रा कामहरू गरेर जनतामाझ अलोकप्रिय मान्छे हो, तपाईँले ठिक गर्नुभयो, यसलाई कारवाही गर्नुपर्छ भनेर विभिन्न मान्छेले फोन गरेका थिए। यो कुरा मैले तपाईँलाई जाहेर गर्न चाहेँ। र अर्को कुरा, महत्त्वपूर्ण कुरा भनेको हामी देश र जनताको निमित्त आवाज उठाउने मान्छे हो। उसले सबभन्दा पहिला के कुरा गर्यो भने, ए तैँले आन्दोलन गर्ने, तँलाई कसले भनेर आन्दोलन गरे, कसले सोधेर आन्दोलन गरे? आन्दोलन गर्ने क्रममा प्रहरीलाई सोधेर आन्दोलन गर्नुपर्छ। हामीले नागरिकको दायित्व होइन, अधिकार होइन। हामीले आन्दोलन कहाँनिर गर्ने, कतिखेर गर्ने, अब उसको घरको झगडा पऱ्यो भनेर मसँग रिसाउनु मिल्छ, आन्दोलनकारीसँग रिसाउनु मिल्छ? सुरुमै यस्तो फायर थियो तत र मम, प्रहरीले कसैलाई सायद 7, 7, 7:30 भएको थियो होला, 7, 7:30।
कति बजेको घटना खास त्यो? उहाँले कुनै अल्कोहल प्रयोग गर्नु भएको थियो कि थिएन? त्यो तपाईँलाई
त्यो त उहाँलाई चेक, त्यही हामी चेक गर्नुको लागि अहिले अनुरोध गर्छौँ। अल्कोहल थियो थिएन के भन्ने कुरा त अब हामी त्यहाँ सुन्ने कुरा भएन, केही भएन। एकछिन होइन, त्यो व्यवहार हेर्दाखेरि चाहिँ सामान्य व्यवहार लागेन हामीलाई।
होइन, त्यतिखेर तपाईँलाई चाहिँ कस्तो भास भएको थियो भन्नु खोजेको कि?
उहाँबाट अब केही के थियो कसो थियो अब म पुष्टि गर्न चाहँदिनँ, अब अपुष्ट कुरा के बोलौँ, सामान्य व्यवहार थिएन धन्न। र अनलाइन ओटिभी भन्ने ओटिभीको एउटा नवराज सर हुनुहुन्थ्यो, नवराज सर आएर क्यामेरा तेर्साएपछि अलि अलि तर्क्या हो त्यो, नत्र भने त्यहाँभन्दा अगाडि त तँलाई लगिदिन्छु, तँलाई मैले के गर्छु देख्लास्, तैँले के के गर्लास् भनेर ठोक्छु, तँलाई मैले भोलिपछि ठोक्छु भन्ने यति गाली गर्यो।
नामवाला शब्द नै प्रयोग गर्यो।
धन्न त्यो हाम्रो एउटा क्यामेरा ओटिभीबाट आउनु पऱ्यो एउटा दाइले, उहाँले चाहिँ क्यामेरा तेर्साएपछि अनि बल्ल ल भाइ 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 भनेर अलि फकाउनु लागेर छेउछिटो लग्नुभयो। मसँग कुरा नगर्नुहोस्, भोलिदेखि मसँग तपाईँसँग म बोल्दिनँ, मैले यसको एक्सन चाहिँ लिन्छु भनेर त्यहाँबाट हिँड्यो म। त्यसपछि आज हामी माइती घरमा यस्ता व्यक्तिलाई प्रहरी, नेपाल प्रहरीका सङ्गठन, आज नेपाल प्रहरी सङ्गठनलाई विभिन्न काम गरेर तारिफ पाइरहेको छ। सुनकाण्डमा, ललिता निवास काण्डमा, शरणार्थी प्रकरण काण्डमा तारिफ पाइरहेको नेपाल प्रहरी सङ्गठनलाई यस्ता व्यक्तिले गर्दा आज हामी नेपाल प्रहरी सङ्गठनको सिङ्गो सङ्गठनलाई बदनाम गराउन, धमिलो गराउने कुचेष्टा गरिरहेका छन्। यो नेपाल प्रहरी सङ्गठनलाई बेलैमा यस्ता मान्छेलाई चिनोस् भनेर सजग बनाउनको निमित्त, सूचना दिनको निमित्त पनि यो पोस्टर, यो फोटोसहित हामी तपाईँलाई देखाएको हो।
दोस्रो एउटा प्रश्न मेरो के छ भने तपाईँ आज माफी माग्नुपर्छ भन्नुभएको छ होइन, सार्वजनिक रूपमा यदि भोलिको दिनमा माफी माग्नु नभएको खण्डमा के हुन्छ तपाईँहरूको?
अनि माफी कानुनले जे पनि गर्न पाइन्छ, जनतालाई हिँडिरहेको जनतालाई कुट्न पाइन्छ, दुर्व्यवहार गर्न पाइन्छ, मुखमा आएको माचकारी बोल्न पाइन्छ, तँलाई ठोक्छु मार्छु तँलाई पख्लास भन्न पाइन्छ, त्यस्तो थ्रेट दिन पाइन्छ। प्रहरीले पाइँदै, प्रहरी त कानुन गर्ने निकाय हो। यदि प्रहरी सङ्गठनभित्र त्यस्ता नराम्रा मान्छे छन् र कारवाही गरेन भने हामीले कारवाही गर्ने निकायमा जान्छौँ, होइन भने म भोलिबाट यही धरना बस्न सुरु गर्छु। यहाँ कतिवटा धरना छन्, अर्को धरना यहाँ थपिनेवाला छ, हामी सबैजना बस्न तयार छौँ। ल
अब यतिखेर हामी माइतीघर मण्डलामा छौँ, यो पछिको कार्यक्रम के रहनेछ?
होइन, यसपछि हामी उहाँ कार्यरत स्थल महेन्द्र पुलिस क्लबमा उहाँ कार्यरत हुनुहुँदैछ, हामी त्यहाँ जान्छौँ। त्यहाँ गएर त्यहाँ रेस्पोन्स कस्तो आउँछ, अब कारवाही हुन्छ हुँदैन भन्ने कुरा त्यहाँ रेस्पोन्स कस्तो आउँछ, त्यस पश्चात अनि हाम्रा आगामी कार्ययोजनाहरू अगाडि बढाउँछौँ। हस्, धन्यवाद तपाईँहरूलाई। अब हामी चाहिँ महेन्द्र।
ती प्रहरी अधिकारीहरूलाई पनि कारबाही भएको छैन, यो विषयमा चाहिँ उहाँहरूले पनि राखिदिनु होला। थोरै।
यहाँ सबैलाई चाहिँ नमस्कार। मेरो नाम सन्तोष कुमार शाह हो र म आरती शाहको मामा छु होइन। हामी यहाँ आउने कारण हाम्रा कुराहरू अहिले दबाउन खोजिएको छ। हामी आउने मुख्य कारण हो यो त्यहाँका जिल्ला धनुषा कार्यालय जनकपुरका डिएसपी, एसपी र अन्य पुलिसकर्मीहरूले ज्यादती गरेकै कारणले गर्दा हामी यहाँ बसेको छौँ। आरती शाहको मृत्यु जुन 6 गते भएको थियो, 6 गतेको मृत्युको प्रकरणमा चाहिँ उहाँहरूले चाहिँ हामीलाई चाहिँ ज्येष्ठ 32 गते बिहानको लागि बोलाउनुहुन्छ, आफै बोलाउनुहुन्छ बिहानको लागि। र बिहानको लागि जिल्ला प्रहरी कार्यालयमा बोलाएर चाहिँ हामीलाई चाहिँ निर्घात कुटपिट गरिन्छ, 8 घन्टा कस्टडीमा राखिन्छन्। यसरी कुटपिट गरिन्छ, त्यसको आमाको कानको जाली फुटेको छ, उसको भाइको हातको के अरे हाडहरू चाहिँ डिसलोकेट भएको छ। डिएसपी स्वयंले चाहिँ पुलिस के अरे मेल सुरक्षाकर्मीहरूले चाहिँ घाँटी नाकेर चाहिँ उचालेर चाहिँ उसको डिएसपी स्वयंले चाहिँ घाँटी नाकेर हाम्रो मनिषा भान्जीलाई उचालेर फ्याँकेको छन्, बुटै बुटले कुटपिट गरेको छ र 8 घन्टा कस्टडीमा राखेर मुजा सुँघाउने काम गरिएको छ र रात 8 घन्टा कस्टडीमा राखेर 9:30 बजे 10 बजे रातितिर बाहिर निकालेर चाहिँ माफी माग्न लगाई, खुट्टा ढोक्न लगाई एसपी विश्वराज खड्काले चाहिँ हामीलाई त्यहाँ के के कागजमा छाप लगाएर साइन गराएर चाहिँ त्यहाँ छोडिएको थियो। र त्यही राति हामी प्रादेशिक हस्पिटल जनकपुरमा गएको थियौँ। रातभरि मनिषालाई चाहिँ पानी चढिएको थियो, हामीलाई भर्ना गरेर राखिएको थियो र भोलि अखार 1 बजे 11 बजे चाहिँ 1 गते 11 बजे हामीलाई डिस्चार्ज गर्यो र त्यहीँ डिस्चार्ज गरेपछि चाहिँ डाइरेक्ट 11 बजे डिस्चार्ज गर्यो। डिस्चार्ज गर्न लगत्तै हामी चाहिँ माइक्रो चढेर चाहिँ काठमाडौँ आयो र त्यही दिनदेखि आज 76 दिन भइसक्यो, कुनै तिनीहरूमाथि कुनै कारबाही गरिरहेको छैन। हिजो मात्र गृह मन्त्रालयमा चाहिँ हामीलाई नारायण काजी श्रेष्ठ सरले बोलाउनु भएको थियो र हामीले यही कुरा राख्यो र उहाँले के भन्नुहुन्छ भने तपाईँहरू उठेर पहिले जानुहोस्, हामी छानबिन समिति गठन गर्छौँ भनेर। हामी उहाँलाई चाहिँ प्रश्न गऱ्यौँ। हामीले उहाँले हाम्रो माग के थियो भने हामीलाई अरू केही चाहिएको छैन, एउटा न्यायिक छानबिन समिति गठन होस् जसमा चाहिँ पूर्व न्यायाधीशको रोबरोमा होस्, केही क्रिमिनल लयरहरू होस्, फोरेन्सिक टिमका डाक्टरहरू होस् र केही विद्वानहरू राखेर चाहिँ यसरी छानबिन गराउनुहोस्। उहाँ के भन्नुहुन्छ भने होइन, त्यो गर्न मिल्दैन, हामी सिआइबीद्वारा गराउँछौँ। हामीलाई उहाँले भन्यो सिआइबीद्वारा पहिले पनि अनुसन्धान भएको हो, गृह मन्त्रालयकै निर्देशनमा छानबिन भएको हो, तर त्यो छानबिन कस्तो आएको रिपोर्ट पनि आइसकेको छ र हामीलाई रोहबरोमा नराखिकन एउटा एकतर्फी ढङ्गले चाहिँ रिपोर्ट बुझाइएको छ। त्यही भएर र साथै पीडक भनेको पुलिस प्रशासन नै भएको कारणले गर्दा हामीलाई पुलिस प्रशासनमाथि चाहिँ विश्वास छैन, एउटा अलग न्यायिक छानबिन समिति गठन गर्नुपर्छ भन्ने कुरा हामी गरेको थियौँ, तर उहाँहरू मान्नु भएन र मैले नमानेपछि हामीले भन्यो ठिकै छ, तपाईँहरू सिआइबीद्वारा गराउन चाहनुहुन्छ त्यो पनि गराउनुहोस्, त्यसमा पनि तयार छौँ, तर सबभन्दा पहिले त्यहाँका एसपी डिएसपी वेद प्रकाश गौतमहरूलाई चाहिँ त्यहाँबाट हटाउनु पर्यो, त्यहाँबाट तान्नु पर्यो, त्यसपछि मात्रै त्यहाँका सतहको कुराहरू बाहिर आउन सक्छन्। तिनीहरू त्यहाँ भइरहँदाखेरि चाहिँ यो छानबिन चाहिँ निष्पक्ष हुँदैन। त्यही कारणले गर्दा हामी हिजो पनि उहाँहरूले चाहिँ ल ठिकै छ तपाईँहरू जानुहोस्, बस्नु छ भने बस्नुहोस् भनेर त्यहाँबाट हामीलाई पठाइएको छ र हामी यहाँ चाहिँ 76 दिनदेखि यहीँ बसिरहेछौँ। र साथै नेपाल मेडिकल काउन्सिलको रिपोर्ट पनि आएको छ जसमा बकाइदा लेखेको छन् आरती शाहको हत्या भएको भन्ने बकाइदा लेखिएको छ, पुलिस प्रशासनलाई गलत देखाइएको छ, गल्ती गरेको छन्, त्यहाँको डाक्टरले गल्ती गरेको छन्, काव्य हस्पिटल डाक्टरले गल्ती गरेको छ भन्ने कुरा नेपाल मेडिकल काउन्सिलको रिपोर्ट पनि आइसकेको छ। सबै कुरा सतहमा आउँदा पनि उनीहरूले चाहिँ केही बोलेको छैन। यति भन्दै म आफ्नो कुरा टुङ्ग्याएँ। धन्यवाद।
जनताको स्वतन्त्रताको हक सुनिश्चित गर, सुरक्षित गर, सुरक्षित गर। जनताको स्वतन्त्रताको हक सुनिश्चित गर, सुरक्षित गर, सुरक्षित गर। नागरिकलाई कुट्न पाइँदैन, पाइँदैन, पाइँदैन। हिँडिरहेको नागरिकको कठालो समाएर के अरे जाजती गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ।
धरतीमा गुन्डागर्दी गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। सन्तोष खड्का तत्काल राजीनामा दे, राजीनामा दे, राजीनामा दे। सन्तोष खड्का तत्काल राजीनामा दे, राजीनामा दे, राजीनामा दे। इन्सपेक्टर सन्तोष खड्कालाई तुरुन्त कारबाही गर, कारबाही गर, कारबाही गर। प्रहरी जाजती बन्द गर, बन्द गर, बन्द गर।